एकाग्र पाठ गरेर चाहिँ आयु लामो भएर 95 वर्षसम्म बाँचेको भनेको थियो नि त। हो, अब 27 को यहाँ हेर्नु, फेरि अर्को ठाउँको भनेको छ नि, त्यहाँबाट हेर्नु है, नेपालीबाट लेखेको छ है। फेरि अर्को ठाउँको एक बिहारमा एकजना उग्र अमनुष्यले पानी, हुरी, बतास, तुसारो र असिना वर्षाएर मानिसहरूलाई अवरोध तथा सङ्कटमय खतराको सिर्जना गर्ने र सिद्धि प्राप्तिमा बाधा पुर्याउने गर्दथ्यो रे। यो सत्य घटना है यो सबै। त्यस्तो चाहिँ एक ठाउँमा चाहिँ एउटा बिहारमा चाहिँ एकजना अमनुष्य भन्ने थाहा छ नि त, भूत प्रेत जस्तोहरूले चाहिँ अनि एकदमै दुःख दिने रे क्या, हावा हुरी आउने त्यहाँ होइन, असिना पानी वर्षाउने, अब ध्यान साधना गर्ने गुरुहरूलाई पनि बाधा पुर्याउने त्यस्तो गर्थ्यो अरे। त्यो वरपरको सीमामा कोही कोही पनि जान सक्दैन थियो अरे के, त्यसको वरिपरि कोही पनि जान नसक्ने। त्यहाँ भएका रुख बिरुवा फुल फल आदिमा पनि कसैले छुन सकिँदैन थियो अरे के। त्यस्तो डरलाग्दो हुँदो रहेछ नि त कोही कोही अब त्यो लालु सिद्धाहरू भन्नेहरू त्यस्तो हुँदो रहेछ नि त। त्यो ठाउँको माथि आकाशमा उडेको चराहरू पनि भुइँमा खसेर मर्ने जस्ता अत्यन्त शक्तिशाली थियो अरे। त्यस्तो डरलाग्दो ठाउँ के त्यो ठाउँ चाहिँ। त्यो ठाउँको आकाशमा चराहरू उड्यो भने तुरुन्तै खसेर मर्ने अरे, त्यस्तो है। त्यो समयमा भारतको त्यो ठाउँमा तान्त्रिकले उग्र मन्त्र जपेर पानी बर्साउन नसक्ने हुन्थ्यो। सबै नागहरूलाई पनि बन्दगी बनाउने, डरलाग्दो रहेछ नि त्यो त है, नागहरूलाई पनि पानी पराउन नदिने, एकदम बन्दगी बनाउने, त्यस्तो चाहिँ डरलाग्दो रहेछ अमानिस। भूत प्रेतहरूलाई पनि मालिकले नोकरलाई जस्तै व्यवहार गर्न सक्ने शक्तिशाली एक थियो अरे कि त्यो चाहिँ। एकजना तान्त्रिकले उक्त राक्षसलाई दमन गर्नको निम्ति बिहारभित्र प्रवेश गरी मन्त्र जप गरे अरे। अब हुन्छ नि कोही तान्त्रिक गुरुहरू, म शक्तिशाली, त्यसलाई त म ठिक पार्छु भन्ने खालको हुन्छ नि त। हो त्यो हिसाबले चाहिँ एउटा तान्त्रिक गुरु चाहिँ त्यो बिहारभित्र गयो अरे कि, अनि मन्त्र जप्यो अरे। त्यसपछि त्यो अमनुष्यले मध्यरातको समयमा उक्त तान्त्रिकको टाउको दुई भागमा चिरिदियो अरे क्या। त्यस्तो डरलाग्दो रहेछ त्यो राक्षस चाहिँ है। अनि त्यस तान्त्रिकको पनि एकजना शक्तिवान गुरु थिए अरे। तान्त्रिक गुरुले त्यो थाहा पाएर त्यस तान्त्रिकका सम्पूर्ण उपकरणहरूले शरीरलाई सुगन्धित पारी तथा धूप गरी बिहारमा प्रवेश गरेर एकदमै क्रोधित रूपमा उग्र मन्त्र जप गर्दा अमनुष्य त्यो तान्त्रिक गुरुको हृदयमा पसेकोले तान्त्रिक गुरु पनि रगत छादेर मऱ्यो कि। यो चेला मऱ्यो नि, त्यसको गुरु झन् डरलाग्दो रहेछ नि त। अब यो चेलाले नसकेन म ठिक पार्छु भने जाँदै ऊ पनि मऱ्यो अरे कि रगत छादेर। त्यस्तो भयानक डरलाग्दो राक्षस रहेछ नि। त्यसपछि वज्रच्छेदिकाको पाठ गर्ने एकजना सानो भिक्षुले अमनुष्यले दुईजना तान्त्रिक गुरुको हत्या गरेको देखेपछि आफ्नो घरबाट दुबौरो लिएर त्यो बिहारतर्फ जाँदै गर्दा उसको साथीले तिमी जिउँदो फर्किने छैनौ भनेर भनेर कि एउटा साधारण भिक्षु जे होस् उसले चाहिँ यो सधैँ यो वज्रच्छेदिका चाहिँ पाठ गर्थ्यो अरे कि। ऊ चाहिँ अब त्यो ठाउँमा गएको रहेछ नि दुबौरो लगेर लग्दाखेरि अनि साथीहरूले देखेपछि अब तिमी त्यहाँ गएपछि फर्केर आउँदैन भनेर भनेर कि फर्किने छैनौ, नजाऊ भन्दा पनि नमानी बिहारभित्र गएर वज्रच्छेदिकाको पाठ गरी ध्यानमा एकाग्र बसिरहे अरे कि है। त्यसपछि साँझको समयमा बादल छाएर बिजुली चम्की उग्र वर्षा र हुरी बतास भयो अरे है। त्यो ठाउँमा महाभूमि कम्पन भई धेरै रुखहरू ढल्यो अरे त्यो ठाउँमा। समुद्रको सबैतिर छाल तरङ्ग उठ्यो। त्यसपछि मुखबाट आगो बलेको, नाकबाट धुवाँ निस्कने अप्रिय आवाज निकालेर सपरिवारले विभिन्न हतियारहरू धारणा गरेको सुमेरु पर्वत जत्रो शरीर भएको डरलाग्दो भयङ्कर एकजना बिहारभित्र आएर के त्यो राक्षसै रहेछ नि होइन। त्यो सानो भिक्षुले पनि होसपूर्वक वज्रच्छेदिकाको पाठ गरिरहेकोले अमनुष्यले वज्रच्छेदिकाको पाठ सुनेर मन शान्त भयो अरे। त्यो सुन्ने बित्तिकै त अमानिसको चाहिँ त्यो राक्षसको चाहिँ मन शान्ति भएछ नि त। त्यसपछि एकछिनमै वर्षा र हुरी बतासले भरेको त्यो आकाश पनि खुल्ला र सफा भयो अरे। सपरिवारहरू पनि भयभीत भएर भागे अरे कि त्यहाँबाट। सपरिवार भनेको थाहा छ नि, त्यो राक्षसको वरिपरि परिवारहरू लिएर आएछ नि त, अब उसको चेलाहरू को को होला नि त। त्यस पश्चात त्यो अमनुष्य एक्लै भक्तिपूर्वक दुवै हात जोडी दायाँ घुँडो भुइँमा टेकी सानो भिक्षुलाई यसो भन्यो अरे कि म तिम्रो प्राण लिन आएको थिएँ, तर यो सूत्र पाठ गरेको आवाज सुनेकोले मात्रले मेरो शक्तिहरू कमजोर भएर गयो अरे कि त्यस्तो भनेछ। रिसहरू पनि पूर्ण रूपमा शान्त भयो, क्रूर मन पनि शान्त भयो भनेर भनेछ नि त। यसरी गुरु तपाईँको सामु क्षमा याचना गर्दछु, मेरा सबै पापहरू शोधन गरिदिनुहोस् भन्ने बिन्ती चढाएर त्यो राक्षसले। तिमीले दुईजना तान्त्रिक गुरुको हत्या किन गरेको भनेर भनेर नि त। त्यो भिक्षुले सोधेछ नि त्यसलाई राक्षसलाई। अनि त्यो राक्षसले के भन्यो भने सानो भिक्षुले सोद्धा मेरो अति दुष्ट मन भएकोले मेरो शक्तिमा पनि डर भयो अरे कि। ठुलो शक्ति भएकोले दुईजना तान्त्रिकको प्रतिकार गर्न नसकेकोले मृत्यु भएका हुन् रे। शक्ति चाहिँ बराबर गर्न नसकेर चाहिँ मरेको रहेछ नि तिनीहरू। अब यो राक्षसको चाहिँ डरलाग्दो शक्ति रहेछ नि त। तर बेकालका प्राय तान्त्रिक धर्म पाप हुनेछन् रे। तान्त्रिक प्रयोग गर्दाखेरि समय र के भन्छ, समय, टाइम, स्थान हेरेर गर्ने हो नि त। हो त्यसरी बेकालको तान्त्रिक पनि पाप हुनेछन् रे। अरूलाई हानिकारक हुँदैन बन्न सकिँदैन अमनुष्यले भनेर होइन। त्यसपछि यो सूत्रको गुणप्रति श्रद्धा जागेर कुनै कुनैले लिपिमा लेखे, कुनैले आगम ग्रहण गरे, कुनैले दैनिक पाठ गरे, कुनैले विभिन्न पूजा अर्पण गरेको पुण्यले गर्दा आयु र भाग्य शक्तिले युक्त भयो। वज्रछेदिकाको अनुशंसा कथन अन्तर्गत सानो भिक्षुले लौकिक रौद्रदेव तथा राक्षस दमन गरेको यो दोस्रो अध्याय हो रे। यस्तो शक्तिशाली रहेछ नि, यो पाठ गर्यो भने त्यस्तो हुन सक्ने रहेछ। हो त्यस्तो भयङ्कर रहेछ है। यो दोस्रो अध्याय। यहाँ चाहिँ यस्तै खालको कथाहरू 15वटा छ कि, 15वटा अध्याय छ। त्यसमा चाहिँ अब यो पाठ गर्यो भने के प्रभाव हुन्छ त, फल के छ भन्ने कुराहरू सबै यसरी व्याख्या गरेको छ। ल